धुवाँ धुलो प्रदूषण बन्द गर। फ्याक्ट्री वालेको मनमानी चल्दैन, मनमानी चल्दैन। अर्थ के हो भने मेरो मोहम्मद वसिम रेन हो, म यहाँ दुहबी एक प्लास्टिकको निवासी हुँ।
के नाम हो तपाईँको? यो फ्याक्ट्रीको गेटमा किन आन्दोलन गर्नुभयो तपाईँहरू?
यहाँ आन्दोलन गर्नुको कारण के हो भने आज कति दिनदेखि लगातार धुवाँ धुलो प्रदूषण गरिरहेको छ। जुन फलामहरू बाहिरबाट ल्याउँछ त्यसलाई यहाँ जलाउँछ, त्यो जलेको कणहरू जुन छ बारम्बार हामी गाउँलेहरूलाई धुवाँ रूपको फैलिरहेको छ। त्यो बालबच्चाहरूलाई हाम्रो हानि भइरहेछ। बारम्बार जानकारी गरे पनि अटेर गरिरहेको छ। जुन कारण आज बाध्यता हामी गाउँले जम्मा भएर यहाँ फ्याक्ट्रीमा कुरा गर्न आएको हो कि यसलाई प्रदूषणलाई कसरी कन्ट्रोल गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ भनेर।
के को उद्योग हो यो?
यो तपाईँको बजरङ्ग स्टिल हो, यो रड फ्याक्ट्री हो।
तपाईँहरूको माग के हो यो? किन आन्दोलित हुनुभयो तपाईँहरू?
हामी आन्दोलित हुनुको कारण के हो भने कि तपाईँ फ्याक्ट्री चलाउनु ठिक छ, तर व्यवस्थित तरिकाले चलाउनु। तपाईँ जुन जतिखेर मन लाग्छ धुवाँ धुलो प्रदूषण गर्नुहुन्छ, त्योबाट त हामीलाई के भन्छ अरोसिया परोसिया बालबच्चा सबलाई हानि नोक्सानी भइरहेको छ। त्यो नहोस्, एउटा वार्ता गरेर कसरी तपाईँ निकास निकाल्नुहुन्छ, नियन्त्रण गरेर चलाउनु, धुवाँ धुलो प्रदूषण नहोस्, हाम्रो माग त्यही हो एउटा।
अनि योभन्दा अगाडि पनि उद्योगसँग तपाईँहरूले पहल गर्नुभयो कि भएन? एकैपल्ट आन्दोलनमा उत्रिनुको कारण चाहिँ
योभन्दा अगाडि पनि हामीले अब जानकारी गरेकै हो, स्थानीय सरकारलाई वार्डमा पनि जानकारी गराएकै हो र सम्बन्धित जुन मान्छेहरू रेखदेख गर्छ उहाँसँग पनि कुरा गरेकै हो। उहाँहरू स्वयं आफै भन्छ कि एकचोटि फ्याक्ट्री घेराउ गर्नु, त्यहाँ गएपछि आफै छलफल हुन्छ, निष्कर्ष हुन्छ। जुन कारण हामी आज यहाँ आउनु परेको छ।
होइन, उद्योगमा तपाईँहरू उद्योग व्यवस्थापनसँग कुरा राख्नुभयो कि भएन योभन्दा अगाडि?
छैन, योभन्दा अगाडि हामी राखेको छुइनँ, आज फर्स्ट हाम्रो आएको यहाँ हो।
होइन, योभन्दा अगाडि चाहिँ कुरो चाहिँ आएको होला नि त, यसो यसो प्रदूषण हुँदैछ।
कुरो आएको थियो तर त्यो कुरोलाई हाम्रो सुनवाई गरेको छैन यहाँ फ्याक्ट्री व्यवस्थापन समितिले। योभन्दा अगाडि पनि कुरा आएकै हो तर सुनवाई गरेको छैन हाम्रो कुरालाई।
तपाईँहरूको माग चाहिँ यो प्रदूषण चाहिँ रोक्नु पर्यो।
प्रदूषण कन्ट्रोल हुनु पर्यो। जुन धुवाँ धुलो छ एउटा हदभन्दा बढी भइरहेको छ, जुन राति पनि एकदम अन्धारो हुने खाल जस्तो, कुहिरो हुने खाल जस्तो, दिनहुँ पनि कुहिरो लाग्ने खालको धुवाँ धुलो प्रदूषण गरिरहेको छ। त्यो चाहिँ नियन्त्रण हुनु पर्यो। हाम्रो माग भनेकै यही हो।